ओ के पालेको यार यो त।
के गरेको नि खोइ
यहाँ त नबिनेले पार दिँदै दिँदैन नि कहाँ मौसम टिका
नमिन सर हाल्नु रोहनले कसो तपाईँ हाल्नु त।
सबैभन्दा धेरै त यसले पो खाएछ त आज त, अहिलेसम्म खाइसकेन त।
हामी त्यस्तो होइन, हामी चाहिँ के युट्युबर भयो भने चाहिँ ठुलो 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 कुरा।
ल अहिले चाहिँ हामी यहाँ खाजा पकाउनको लागि रेडी। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। तपाईहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ। र आज चाहिँ हाम्रो ताला छाप्नलाई कपडाहरू चेन्ज गरेर ड्युटीतिर जान लागेको छ आज। कृपया हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै अब हामी ताला छाप्नको लागि गइरहेका छौँ घरको। एकदमै रमाइलो हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। अब आज ताला छापिदिउँ भनेर अब अहिले बिहानै झरेको, लगभग जस्तै 4-5 घन्टामा सकिन्छ कि भन्ने आशा राखेको छौँ। सकिन्छ सकिँदैन। या केटाहरू यहाँ अब यहाँ सुतिरहेछ, उठाउँदै उठाउँदै झर्दैछु म चाहिँ एक्लै अहिले। माथिबाट दिपु पनि कतिखेर अब झर्ने हो, फोन पनि अफ भएर लाइन नआएर बिजोक। यता यो भर्खर उठ्दो रहेछ, यो भर्खर उठ्दैछ। उठेर यहाँ टक्कसँगले मुख धोइसक्यो बाबु। Good morning,
morning.
Good morning मौसम भाइ, Good morning.
हजुर good morning. Good morning, नमस्कार।
यो चाहिँ फेरि हिजो बर्थडेमा गएको पुरा डान्स गर्दा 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 झरेछ क्या, अनि अहिले भर्खर उठ्दैछ यो गान झुल्केर कहाँ पुगिसक्यो।
डान्स गर्दा
ए यो पनि पो त साँच्चै त यार, बर्थडेमा गएको दुई यो पनि पो त नाच्दा नाच्दा बजाएको त।
तपाईँ तपाईँको
म त जान त गएँ तर झरी गएँ नि त भाइ, म त पुग्ने बित्तिकै।
बिटो बिटो बोकेर ए बाबा भन भन्थ्यो।
लु ल अब त अझै कसिङ्गर पनि बढाल्नु लागेको अझै त पनि लु केटा, लु जल्दी गर्न लु जाउँ।
हो यहाँ ऊ त्यो खोइ शिव दादाहरू।
ल अहिले चाहिँ हामी लाग्यौँ है कामतिर। सट्ट केटाहरूसँग यहाँ लडाकुहरूसँग जाँदैछ।
हेलो स्कुल
मेन लडाकु त यता हो, आइज नि लडाक केटाहरू लडाकु अरे यार मासला।
स्कुल
हिजोको चाहिँ मेन अझै खिच्न पाइएन है हिजोको भिडियोहरू चाहिँ नि।
हिजो लडाइँ गरेर
हिजो लाइन नआएर बिजोग भयो नि त, दिनभरि लाइन आएन। केटाहरूले त यत्रो यत्रो काठहरू बोकेर के आमामा म देखाइन्छु तपाईँहरूलाई तल पुगेपछि केटाहरूले बोकेको काठहरू यस्तो लडाक लडाक छ नि, यतिको चाहिँ हुनु पऱ्यो सँगहरू। ल अहिले चाहिँ आइपुगेँ घर बनाउने ठाउँमा।
तपाईँ मसँग
हिजो विशेष यो लडाको त यो रोशनी हो नि हिजोको होइन,
होइन
रोशन हो नि लडाको हिजोको त।
होइन
हुँदैछ कामहरू, ल कामहरू सुरु हुँदैछ अब। हिजो ल काठहरू यत्रो बोक्यो हिजो केटाहरूले, यता अर्को यता पनि छ काठहरू चाहिँ। तम तयारी काम गर्न।
सर हिजो झन्डै गयो नि,
दाजु हिजो यो बोक्दाखेरि कस्तो भयो?
हजुर दामी भयो नि आमामा, झन्डै खुट्टा भाँच्यो।
यो बोक्दाखेरि कस्तो भयो? यो बोक्दाखेरि झन्डै खुट्टा भएको छ ओइ।
हजुर यहाँदेखि भेटेको
खुट्टो हात झन्डै छिरायो नि त।
ल
अनि हात्ती
आमाम, ल
यी पुरा
कमी बनायो।
यतिसम्म चाहिँ मेन लडाकु त तपाईँ पो हुनुभएछ त हिजो त नि
घर तौना भन्यो भनेको अब म तौना पार
होइन? यो मेन लडाकु त यता दाइ पो पर्नुभयो त।
भाइ नआउनुको।
ल यता भाइहरू पनि आइपुग्यो ल ड्युटीमा। त पोजिसनमा आइसकेको त यता पनि रेडी। त्यो चाहिँ इँटाहरू फुत कि फुत पास गरिरहेछ। सिस्टम चाहिँ यो नि त।
फोन त आइहाल्छ नि मेरो एकछिनमा। बुढियाले किन नसर्ने भने बुढी मुजी मैले लिएको होइन। बुढीलाई सोध्नुपर्छ।
यो त फोर जिबी ऱ्याम भएको रहेछ।
मुसै फेरि एकदम राम्रो छ, पानी मर्दैन, मैले मजाले बनाएर ल्याएको छु।
भरिरहेछ।
पानी चाहिँ एकदम फुल छ पर,
तातो पानी त धेरै चाहिन्छ नि त है।
मजा हुँदैछ नि होइन दाइ?
मजा आउने हो नि।
बिहान बिहानै होइन, एक्सर्साइज पनि हुने। ल इँटा बोक्ने सिस्टम चाहिँ यसले ल्यायो है, फेरि खतरा बोक्दो रहेछ यसले।
यो त इँटा भट्टामा काम गरेको।
कतिवटा आयो यहाँनिर? कतिवटा इँटा आयो?
12-15वटा।
12-15वटा भनेपछि यसले त डेन्जर बोक्ने छ है इँटा त। टरक छ टरक,
फुस्का ओइ नबिने यहाँ आइज त।
लडाएको छ नि।
ओइ नबिने के यहाँ आइज।
यता हेल्पर। आम्मामा के साह्रो गर्मी हो बिहान, यत्रो बिहान नि।
अझै गएर है
आमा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 ।
राम्रो चुटिन्ला फेरि बिस्तारो अलिक छ ठिक ठिक।
ए बिस्तारै दाइ फुटो
ए नबिर्सले चाहिँ अब यहाँनिर फेरि खोइ लिन
बिस्तारै ढुङ्गा गरेर लिएको छ सक्नु।
फोन आउँदैछ कसको?
भाइको फोन
हातै काम थाल्यो।
होस् आयोस्
खै हात काम
यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
भाइ,
झोक्रिँदैछ के गर्दैछ हौ नबिने? झिक्दै राख्नु पर्ने कि फुटफुटी फाल्नु सबै भाँचिँदो रहेछ। बोक्ने
ल यता चाहिँ घाँटीसम्म फेरि बोकेर, आम्मा यत्तिको चाहिँ हुनु पऱ्यो है।
भतिस पनि कम छैन हाम्रो।
खाना खाने बेला हुनु हुनु खोज्दैछ है। यता चाहिँ अब चुल्हा भान्सा बन्दैछ रेडी। सतासँगले खाना बनाउने हो, खाने हो,
मिठो बनाएर खाने।
मिठो बनाएर खाने हो। खाजाभन्दा अब
झर्न छैन
खानाको रूपमा चाहिँ आज चिउरा चाउचाउ अन्डा झप्पमप्प बनाएर खाइदिने हो आज।
सकिसक्यो त हावाले, अब तान्ने चाहिँ छैन।
कति बजी? 10 भइसक्यो अहिले,
खाने खाने
10:30 भइसक्यो। अब खाना किचन रेडी हुँदैछ है भान्सा।
हुन्छ अलिअलि।
कुकले सुरु गर्नु है, अब आगो जोड्न सुरु गर है कुकले। कुकमा त फेरि एकदम बेस्ट हो क्या दिपु भाइ, एकदम कुकमा एकदम बेस्ट। पानी लिएर आयो यसले। कत्रो टाइम लाग्यो त पानी ल्याउनु?
के गर्नु टाढो छ।
यसले फेरि ल्याइसक्यो है खाजाहरू। अनि किन यत्रो ढिलो गरेछ भाइ?
जम्भो पनि लिएको, चिउरा चाहिँ ल्याइन आज।
चिउनै छ पुग्छ भन्छ।
पुग्छ त्यतिले?
दुई झोला छ अनि दुई झोला छ अनि
छ दुई झोला छ बिस्ता भाइ।
डिममा अन्डा।
अन्डा 10वटा, चाउचाउ 8वटा।
ए
तेल चाहिँ खोइ लिएको?
तेल त लिएन।
अझ फेरि गएर लिएर कुदेर आयो।
ऊ बुद्धि छ।
बुढो गाली गरेको के हो?
लु भाइ जा छिटो लु।
त्यो बिर्सिन्छ।
फेरि डबल काम परिस् त।
अनि
तेरै गल्तीले हो नि त यो त नि। अब कहाँ पाक्ने बेला खाने बेला भइसक्यो। अनि तेल पनि के भएर बिर्सेछौ?
रिसाएको हेर न यो।
नरहेछ। यसले कराई लिएर आयो, फेरि लिएर आयो।
कतिवटा चाउचाउ त्यसले?
तब त ऊ तिनवटा त दुई
दुईवटा मात्रै भएदेखि पुग्थ्यो होला।
के चाहिँ गरेर यो दुईटाको दर तिनवटाको दरले म खान्छु भन्छ यो।
होइन होइन होइन, त्यो लाजा मात्र।
यो खाना एकचोटि
त्यो हो भने
हजुर
पानी अलिक उता खाना खाना नै यहाँ मलाई चाहिँ हात धुनु परेन, यस्तो हेर न यहाँ।
आइगएछ कति छिटो लिएको रनिङ गरेर गइ आइसक्यो। आमा, कस्तो भयो त नि पसल जानु?
रमाइलो
राम्रै भयो। यो फेरि टिउ खाँदै गरौँ भन्छ यार। यता कुक,
यो अम्बक पनि पाएको छ।
देबो
यता कुक। ल
मलाई पनि दिन्छ सबले लिएर आएको राख न किन जानेर यता बोल्छ।
ल ल त नि। ल अहिले चाहिँ हामी यहाँ खाजा पकाउनको लागि रेडी।
हजुर
यो चाहिँ खानु हतार एकदम
हतार हेत्तेरिका लाजा मर्दा हुन्छ, भलकमा नगर्नु न। बलक बलक
खानुमा चाहिँ एकदम एक्सपर्ट छ। यसलाई भन्छ घिचन्ते हो भने त खानुमा यति हतार छ।
खोलिदिउँ दिउ छ।
अघि म तिनवटा चारवटा चाउचाउ चाहिँ एक्लै खान्छु भन्ने कुरो गर्छ है। यो फेरि रिसा छ कि झोकी छ कि, यसलाई चाहिँ बोलाउनु हुँदैन, डर लाग्छ मलाई बोलाउनु। टिप्छ नि यो झट्टिहाल्छ नि खानामा यति स्पिड छ होइन, हामी कसरी चुपचाप बसेर आफै खानु थाल्यो, नगर्ने भयो कि यसले,
अनि यत्रो घोचा पक्रेर बसेको कहाँबाट चुपचाप नबस्ने?
गाह्रो छ यार। आमा भोक तँलाई मात्रै लागेको, हामीलाई लागेको छैन।
को त मलाई के थाहा, म हमको नहीं पता।
झन् बिहान बिहानै त अनि मासु भात खाँचो कराइन बिहानै हामी आउँदा त।
हो हो
तँलाई चाहिँ भोक लाग्यो छिटो।
हो।
ल अब दिपको कुकमा फेरि आज पनि खाने हो।
थुक्पा जस्तो
के गर्नु आँटेको? यो राख्नु हामी त्यो अलिक पखाल्नुपर्छ, अलिक फोहोर भइहाल्छ अहिले। हेर न यो चाउचाउ फ्राई यो पकिन्छ यति भएको पनि हो,
ल झन्डै गयो।
ए
थोरै पो हुन्छ के हो यो त।
भरे यो भरे पुग्दैन है।
राति होला
यति झोल भन्छ त।
बरु सुपहरू चाहिँ अलिक ठिक्क गरेर लाउँदा हुन्छ बरु।
सुप हाल्ने र
अनि
ए के को त कस्तो स्पिड गर है अहिले चाहिँ।
यसो यसो गरे
यो त स्पिड गइसकेन नि फेरि।
10 10 आउँथ्यो नि स्पिड गर्दा त।
नानी कसले छिच्छ फुतफुतिर गर्दाखेरि
कतिवटा भयो है अब त्यति नै हो, त्यति नै हो है राजा।
सक्लास् नि सबै।
धेरै फेरि सबै फुटाउला र। नुन चाहिँ के गर्ने अब?
अन्त अब
टोपीमा चाउचाउमा हाल्दा भइहाल्छ, टक टक गर्ने होइन।
चाउचाउ हाल्दा हुन्छ त्यतिकै पनि।
हो
आजको हाम्रो खाना चाहिँ यही है। खाना खायो त?
खाइयो त भाइ मजाले।
केसँग खानुभयो त नि?
ढिँडो र ऊ पिरो खोर्सानी अचार।
खोर्सानी चाहिँ
हजुर।
टमाटरको
अब दह्रो काम गर्ने होला नि त अब।
अब ए डह्रो नि सकेसम्म गर्ने।
जाँड त खाइएन नि।
जाँड खाइएको छैन।
ए त्यो जाँड खाएर फेरि
होइन होइन, छोडिसक्यो,
जाँड छोड्नु भयो।
जाँड छोडिसक्यो।
केही रमाइलो कुरा गरिदिनु नि त एक दुईवटा।
ठिकै छ, हामीलाई सन्चै छ, राम्रै।
पानीले पनि जानुपर्छ होला हौ।
हेर त्यत्रो ओठ काटेछ भाइ।
हाम्रो चाहिँ यस्तै खाजा भात खाजा रेडी भयो अब हाम्रो भात, हाम्रो खाना।
ए यो त आउँदो राम्रोमा कसैको फोटै राम्रो आउँछ क्या।
कराईमा चाहिँ खानु पर्ला। ए
खोइ पानी, अब केटा हो पानी लिएर आउनु पऱ्यो अब भयो।
केटाहरूले चम्ची प्याक गरेर के
यति मानि हुन्छ त नि दिनमा।
गाह्रो भयो, गाह्रो भयो। सुरु गरिदिएको
डह्रो हामीलाई चाख्नु पऱ्यो।
यो
ल दाजु हामी सुरु गरेँ है।
ओके भाइ, ओके, दिनुपर्छ।
हेर है दाजु है,
खोइ चम्ची त
हस्।
लिएन चिउरा आउँदैछ, चिउरा लिएन।
होइन
विकास सके जस्तो छ
रहेछ।
को दिउ दादाको चाख्नु पऱ्यो।
खोइ चिउरा केटा हो
को विकास आयो?
केटाहरू यहाँ खाना खाने धमाधम। आजको खाना केटाहरूले त पुरा बिरालोले नाग्नु नसक्ने गरी खाएर लगाइरहेछ खाना त।
सुरुवातै न अब लु खाएँ खाएँ भन्नु नभनिकन अब
हजुर खाना पो खाऊ नभने पनि केटाहरूले पुरा दिइरहेछ, आफै घ्याम्की झ्याम दिइरहेछ।
कराएका मामालीको हजुरबा नै आएर, मामालीको हजुरबा नै आइपुगिरहेछन् भन्नु।
घ्याम्की झ्याम दिनु थालेको केटाहरूले यार, केही भन्दैन है।
कहाँ गयो त्यो बनाएर आउनुभएको
स्वाद कस्तो भयो भन्ने छैन।
पुरा आफै केटाहरूले भान्से गरेर आफै चिउरा चाहिँ सबै सकेछ केटाहरूले।
बडा उस्तामा?
के गर्नु अब हामी के खाने,
अलिक निको हुनुभयो अस्तिभन्दा?
छ त हौ।
अलिक निको हुनुभयो?
हामी के खाने?
पानी चाहिँ अब विकासले लिएर आउँछ, जता पानी लिएर आइज।
ल हामी चाहिँ अब खाजा खाएर स्टार्ट गर्ने फेरि काम है।
बुढो भत्किनु गएको होला नि उपचारमा। हाम्रो विकास सर आउनु हुँदैछ भर्खर।
विकास भाइको इन्ट्री भएको छ अहिले, एकदम फ्रेस भएर। विकास भाइको इन्ट्री राम्रो छ।
ऊ त ठुलोहरू छ त, यताको ठुलोहरू लगेर जाऊ न।
खुवाइ राम्रो छ रोशन भाइको। अब चाहिँ खाजा खान सुरु गरियो। टक्क खाने हो, काम स्टार्ट गर्ने हो, ताला छापिसक्ने हो आज।
होइन भरे त कुनै बनायो त भोलि।
आहा, बिहानदेखिको भोकै चिउरा र चाउचाउ गम खाने।
लम्बा
जिउबाट यता
पछाडिबाट बोल्दाखेरि
के गर्नु, केटाहरूले पछि पारी गए, पछि केटाहरूको पछाडि बसेर खानु पर्दैछ।
यता आउनुहोस्।
मालिकहरूको के गर्नु गाह्रो छ, तनाव छ।
पनि त्यहाँ बोक्दै मौसमै अप्ठ्यारो भयो फोन।
चिउरा नपुगेर फेरि दाइले फेरि एउटा एक प्याकेट चिउरा स्पोन्सर गर्नुभएको छ हामीलाई।
दाइको मासु ल्याइदिनु सक्ने बेलामा त
केटाहरू चिउराले पुगेन, मलाई पनि पुगेन।
नवीन दादाले हो।
चियापत्ती पो ल्याइगयो।
जे भने जे भने हालेर खाउँ।
ल दाइले एउटा एक प्याकेट चिउरा स्पोन्सर।
यो विदेशको हो क्या यताउतिको?
नगर्नु न हौ, बिग्रिहाल्छ अब।
विदेशबाट ल्याउनु भएको, बाहिर देशबाट? नवीन दा विदेशबाट ल्याउनु भएको?
हजुर हजुर, अँ विदेशबाट लिएको भाइ, विदेशबाट।
लिएर आउँदै एउटा दामी लिएर खाऊ त दा, एउटा खोर्सानी लिएर खाऊ त दा,
चलायो
अघि भन्नु नि यार,
दामी।
जो सेवा राम्रो गर्नुहुन्छ उहाँले।
तपाईँको डल्ले ल्याइदिन्छु ल।
अहिले एकछिनबाट नबिने भन्ने बेला पनि अहिले दा भन्दा
को को खाने,
दुई तिनवटा लिएर आउनु नि।
को को खाने
म त खाँदिनँ है।
यो मात्रै होला।
हजुरहरू, को को लिनुहुन्छ?
होइन हजुर, हामी चाहिँ लिँदैनौँ ल हजुर। अन्डा र चाउचाउ खाने हो आज खानाका सट्टा।
चिउरा भाज्न त
ताको छ मामी
अग्नि खाँदै आज त।
आज त
आज त चिउरा त डह्रो गयो त हौ।
लिने कि नै
लिने
विकास भाइले फेरि पानी लिएर एकदमै ठुलो सहयोग गर्नुभएको छ। यहाँ ड्यु जुसहरू खाँदैन त उता हाम्रो।
लगाउनु भने
विकास भाइ त ड्यु यस्तो जुसहरू मन पराउँदैन नि।
अन्डा डिम्बाहरू रोशन
ल मैले त दर लगाइदिएँ चिउरा। रोशन बाबा लिनुहोस् हजुर, लिसियो मजाले खाइसियो।
यति चाहिँ ठिक्क हुन्छ क्या।
हाम्रो विकास
अर्को हाम्रो खाजा फेरि रेडी भयो है।
आज त ए परिकार त बनेको बनेको छ नि।
यसो त हतारमा टिपिहालेछ, कतिखेर रहेछ म देख्दै देख्दिनँ यार। यति साह्रो स्पिड चाहिँ
मलाई पनि पानी देऊ त।
डाइट खाएर फेरि अझ राम्रै पाकेछ। ल यो उसिनाइ चाहिँ फेरि कस्तो छ यो कुक। ल
लु त अब फेरि
ल फेरि यस्तै छ।
यता देऊ त मलाई।
म खान्छु तेरो भाइ भएको नगर्ने।
रोशन आत्तिँदैछ मेरो।
अब हामी त अब के गर्ने त,
यस्तै छ है,
यति खाएपछि चाहिँ केटाहरूले दिनभरि फेरि राम्रो पेल्छ।
राम्रो बेल्छ।
भरे इँटा त के तल के माथि फ्यालिदिने
ल
आविष्कारले खुब अन्डा खानु खोज्छ
मौसम लुगाले पनि भेटो अन्डा आज।
आज।
आज
अरू बेला चाख्ने
यसले कस्तो आज यसको त दिनै पछि हुँदो रहेछ नि।
ए र त नि ज्याङ छ त यो।
त्यो त के को आज आउने
फेरि अलिकति राम्रो मिठो पकाउनु खेदिहाल्दो रहेछ
कसलाई खेद्छु मैले?
भन्ने आरोप चाहिँ रोशनले गरेको छ है।
बुढीलाई चाहिँ पछि केटीलाई दिन्छ जस्तो लाग्छ मिठो पकाएर चाहिँ।
तँ दिन्छ होला त्यसो चाहिँ
त भन्नुहोस् पछि त भनेर चाहिँ बाँच्दैन।
भन्दिनँ नि म त चाहिँ तपाईँ भन्छु बरु रिस उठ्यो भने।
किन
डाइट
हाम्रो मौसमले पनि बनाइसकेको छैन।
भन्न सक्छु
मौसमले त सुरुमै झिकेको थियो जस्तो लाग्यो त।
राख्नु पऱ्यो नि, तातो हुन्छ।
त्यो ओछ्यान दाले च्याम्पी च्याम्पी खाएको।
विकास नआएर अहिले भुँडी दुख्यो भने त म त लाउँछु नि फेरि आरोप।
म चाहिँ सुँगुरको मासु खाएर आएको भए यस्तो कुखुरातिर चाहिँ अलिक ध्यान छैन हौ।
यो कुखुरा हो त नि,
कुखुराको अन्डातिर चाहिँ मौसम पनि आज मौसमले कतिवटा इँटा खुइसक्यो।
के तातो है?
के त यार टोके पनि खोर्सानी टोकै छ त नि। सिरिपै यस्तो साइडको दाँतले
यति हुँदाले ऊ साफ सुप बनाइसक्यो। हाम्रो मौसम र म उसले त सँगै टिपेको त।
दिइरहेको।
हामी आफ्नो लय हुन्छ नि त खाने
होइन त्यो छ।
राम्रो
फेकौँ कि काम हुँदैन।
अड्किन्छ घाँटी बाल्यो फेरि। खर्च खस्यो।
आन्द्रासँग पोल्दै पुगिरहेको धेर तातो भएर कुन किन्जल पारेर चिसो पानी खाऊ कि तातो पानी खाऊ।
ला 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 यहाँ छ
झारो अब
भित्रै बिचारिने नि खेलाउँदा खेलाउँदा
तातो पनि भित्रै।
ल
गर्नुपर्छ धेर, अनि चाहिँ ठिक हुन्छ।
अब टङ्ग्यो केटाहरू। ल अब चाहिँ दह्रो बोक्ने इँटा 20वटा बोक्ने, 20वटा बोक्ने
ए रानी त लास्टमा रहेछ फेरि, रानी चाहिँ पछि रह्यो नि त।
भए चाहिँ यतिको चाहिँ हुनु पऱ्यो।
लास्टमा चाहिँ स्वाद लिँदै स्वाद लिँदै स्वाद लिँदै केटाले
तान नदेख्ने मुखमा सिलाउने स्टाइल चाहिँ यस्तो रहेछ है खासमा।
प्रोटिन खायो अब केटाहरूले, अझ प्रोटिन भेटेको छ केटाहरूले।
अब चाहिँ डाइट राम्रो भेट्यो। ल यो अब यो फोहोरहरू चाहिँ उठाउने
मौसम
को त कसको मेरो?
काम मौसमको को लास्टमा पर्ने त्यो
मैले अघि कति धोएँ, कति के गरेँ, फोहोरहरू चाहिँ तपाईँको चाहिँ काम देखिदिनु तपाईँको
दुईजनाको लास्टमा को खान्छ, लास्टमा को खान्छ त्यसले
दादा,
लास्ट त को नि त?
गर्ने हो त्यसले
मैले त अन्डा त थालमा खाएको
दिवाङ दादा,
देवी दादा जहिले हो एक दिन ल्याउनु छैन म।
तुरुन्त। ल अब चाहिँ हाम्रो खाजा खाइसक्यौँ, अब झ्यापसँगले काम गर्ने हो।
लु जाउँ गएर लागौँ केटा।
ल ड्युटी जोइन निना लाग्नु थाल्यो भन्दैछ, टन्न खाएर किरा जस्तो भएर काम गर्न नसक्ने अवस्था भएर।
म त अब लाग्नु थाल्यो म त।
यो चिउरा कति कति प्याकेट सकिस् त भन् त?
के जस्तो
2 प्याकेट त एक्लै सकिस् त।
एक मठी।
ल स्टार्ट गरौँ। अब ड्युटी जोइन गर्ने हो। ताला छाप्ने आज थालिसक्ने भन्ने आज ठुलो धोको छ। आज त्यो धोको पुरा गरिदिन्छ कि मौसम लुहारले? लुहार केटा
हजुर हजुर हो, म त गर्छु।
त्यो धोको पुरा गरिदिने हो कि? हो त्यसो भए लु लागि पऱ्यो उठिहाल जुरुक्क।
घरकोले गरे पो उसले बाहिरकोले गर्छ भने जस्तो हो।
जाउँ लु।
ल ल हामी लाग्यौँ है अब ड्युटीतिर।
जाउँ न लु।
धमाधम काम चलिरहेको छ है। ल खाना खाएर ड्युटी जोइन। आमामा जुरुक जुरुक उचाल्न थाल्यो त अब त केटाहरूले त, जुरुक जुरुक उचाल्न थाल्यो त हौ। ल एकै हातले छ फेरि यता, आमामामा सब दह्रो भएछ क्या अब। ल म चाहिँ पानी आनेर दाजु, ए झनै लड्यो।
पानी आएन मेरो हजुर। ल
पानी आएन भन्दा म पानी बनाएर आइहाल्छु है।
ठेकेदार साहब लु ल है, ठेकेदार साहब तपाईँको कृपया छैन केही छैन।
ए यता इँटा डाङका डाङ बोकिरहेछ रोशन टोलीले। छिटो छिटो छिटो, ठक्कर होइन ठक्कर होइन, फुत कि फुत, अलिक स्लो भयो स्लो भयो, हिलो लोटको स्लो भयो।
हस् हजुर, हस् हजुर, हस्। अब यहाँ पानी पो चाहियो त हजुर,
अँ हो स्पिड हो, अझै स्लो भयो हजुर। म पानी झट्टै बनाएर ल्याइहाल्छु। पानी बिग्रेको बिग्रेको छ क्या।
पानीले तलब गऱ्यो हजुर।
हो हजुर पानी तनाव गर्दै नि। लु सानो,
ठेकेदार हजुर, यो पानीको अलिक आवश्यक पर्यो हामीलाई, तपाईँले अलिक राम्रो गरी बनाएर हजुरले लिएर आउनुहुन भन्ने अनुरोध गर्दछ नवीन परियार।
हस् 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 सानो मालिक, हस् सानो मालिक। ल पानी बिग्रेर हैरान गरिदियो यार।
ठेकेदार साहब हजुरले अब पानी चाहिँ एकदम कृपा गरेर लिएर आउनु हुने।
पानी सकिएछ त जमाएर ल्याउनु पर्छ पानी। ल पानीबाट म ल्याइहाल्छु झट्टै। ल पानी पनि बल्ल बल्ल बनाइयो। अब चाहिँ काम अलिक कता कता हिँडेको? त ठग्दै डुलिन न डुलिन, यहाँ म पानी बनाउने आएको त पछि पछि आउँदैछस्। तँलाई फटा फगुवा
पानी
पानी बनायो नि बल्ल बल्ल।
बस्ने
किन बस्ने म?
म।
छिटो गइरहेको छ बुझिस्, टक्लास त्यहाँ। पानी आयो नबिन्दा,
आयो मेरो भाइ, मेरो भाइ, आम्बो कहाँबाट ल्याउनु भयो एकैछिनमा यहाँ?
पानी त म त मिले के बनाइदिने हो नि।
आम्मामा हेर्नु कत्रो आउँदैछ हो नि बोतलले मात्रै त मनकै।
पानी आउँदैछ है मनकै।
आम्मामा हस् त, हस् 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 ठेकेदार साहब, हस्
ल त्यसो भए तपाईँलाई बधाई छ। यसो गर्नु, यो नगएर यहाँदेखि उताबाट गर्नु है। ए हजुर हजुर, उता उता चाहिँ खप्नु यता नगेराउने यहाँभन्दा यहाँ हजुर।
हस् हजुर, यो सोध्नु हस् हस् सर, हुन्छ हस् हस् ठेकेदार साहब हजुर, ओके ठग्दिनँ हजुर, गरिरहेको छु।
अँ हस् हजुर, ल ल हजुरलाई बधाई छ, राम्रोसँग काम गर्नु होला, नठग्नु होला। ल धमाधम अब ताला छाप्नु स्टार्ट होइन त, हुन लाग्यो होइन।
रोल
ल खाजा खाने टाइम भयो।
यति गाडी।
यस्तो छ हेर न।
नदिने छैन तपाईँको लागि त।
बिस्तारै नाति
सक्नुपर्छ जसरी पनि रोशन। विकास भाइ सक्नुपर्छ है।
हजुर हुन्छ।
लुहार भाइ।
लुहार भाइ
हजुर म त
नसक्ने त?
म त सक्छु।
ए सक्ने भने फेरि म तँलाई लखेटिहाल्छु यहाँदेखि। आज सोझो टन्न खाइसक्यो होइन, अब ड्युटी जोइन गर्ने हो कि होइन?
टन्न हो।
अनि आज ताला छापेर सक्ने नि त?
सक्ने।
सुरु गरौँ यार।
ताला छापेको पनि भरे देखाउनु।
यस्तै खा। ल सुरु भयो सुरु। झ्याम कि झ्याम लु पास गरौँ।
ठिक छ।
मजाले गर्दैछु मजाले ल।
यहाँसम्म तपाईँ आउने ए भयो।
मजाले।
बकरीमै
नवीन सर
त्यति हिलो गर्दै गर्दै देखाउँदै गर न।
छिटो हुन्छ नि त हो कि भन्नु? हामीलाई पनि छिटो
छिरिसक्यो त यार।
नवीन सर।
ए उठाउनै सक्दैन त खोइ।
ए बाल्टी नै हिँडाइसकेको छ कि त। बाल्टी त कोमा लाइन पुरा।
ए त्यो बाल्टी काम नदिनु हो, त्यो खाली त भयो।
तारै नदिने भयो।
त्यसले मान्छे त मास अहिले कति
पक्रीमै।
त्यो त ठक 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 हान्दा हुन्छ।
अब
भएन के देखि गएकोदेखि।
छो।
गोलो गइसक्यो बाल्टी दियो नि गोलो।
जल्दी लेके आओ।
जल्दी। आज शाम बहुत दूर होता है।
बहुत दूर दूर, जितना आदमी है उतने दूर मिला।
आज
गोलो गोलो बनाउँदै फुटफुट
आज टाइम
अब चाहिँ डोलो डोलो बनाउँदै फुटफुट फाल्ने हो क्या, सजिलो हुन्छ।
लु गोलो गोलो गरेर
दुईजनाले बनाउनु,
दुईजनाले गोलो गोलो
डल्लो टल्लो त्यस्तो त्यस्तो बनाएर।
हामी गोलो बनाउने मजा
तपाईँ तल हामी यहाँ।
होइन म
अलिक धेरै कहाँ त्यो यतितिर हो त यत्रो त डल्लो डल्लो बनाउनु।
ए अलिक कत्रो
कहिले गरिसक्नु?
देखाइदेऊ। यत्रो त
उ रहन्छ त्यो अनि कोदाले सुरुमा पक पक निकाल्ने एक एक उ अनि त्यसो बनाउने क्या।
ढिलो हुन्छ जाने त इधर इधर बैठो ना, जाने के आदमी इधर बैठो, इधर इधर बैठो ना।
जाने चाहिँ आउने के?
त्यहाँ एकजना त ध्यान छ त।
दो आदमी इधर बैठो ना,
रत्न जा।
दो आदमी इधर चलो।
बनाउन।
क्या करता है यार आदमी, ढलाई क्या आज बहुत ढलाई है।
लिउन हाल्नलाई चाहिँ त्यो
उधर बैठो दो।
डल्लै नपर्ने के?
त बोकी नसक्नेको डल्लो चाहिँ नबनाऊ।
के पालेको यार यो त?
के गरेको नि खोइ?
अलिक ठुलो के गरेको?
नहुने र
ए के गर्छु?
पार
डल्लो नहुने रहेछ हौ।
सिक्ने हो।
पार नलाग्यो।
हुँदैन, डल्लो नहुने रहेछ, झरिहाल्छ।
अब मौसमले गरेको देख।
नहुने रहेछ नि त।
एक छेउ पनि भएको छैन।
टाइम लस होगा, क्या करता
डोकोमा बोकौँ न जान।
टाइम लस होगा यार, बहुत टाइम लस होगा।
ऊ पराको त फसिन।
होइन
फसी ल्याउनु।
के भएर अरे?
फसीमा।
त केही हुँदैन नि।
चुरो छ भाइ।
चुरोट छ त, पन्जा खोलेर निकाल्नु।
क्या कर?
क्या के करता है
मौसम जल्दी करो। कैसे कैसे आदमी आ रहा है मेरे कंपनी में?
कैसे कैसे आदमी आ रहा है यार? वो
क्या बिस्तारी कुत्ता है?
क्यों बिस्तारी कुत्ता है? अरे क्यों बिस्तारी कुत्ता है? कुत्ता क्यों बिस्तारी कुत्ता है?
ये तो
यतिको झगडा मार लो।
लोड गर,
ल लोड गर्नेमा म बस्दिनँ।
एकजना दुईजना दिनुपर्छ यहाँ। गरौँ हुन्छ नि त यहाँ भरे।
लोटमा म
ए के गरिरहेको?
खोसीबाट आउँछ।
दुईजना लाने।
खोसीबाट आएर
हाल झ्याप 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 हाल।
यता भाइ।
इधर इधर बैठा ना भाइ, इधर
भाइ।
इधर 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 देखा भाई, इधर देखा आदमी के इधर देखा ना।
झ्याप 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 हाल।
खोसीमा डाल दिए भाइ भाइ उसमा डाल दिए।
केटाहरूले यस्तो दुईजना त यस्तो लडाकु।
नवीन सर फेरि अहिलेको पोच हान्ने नि त एकताल।
तिमीहरू जम्ले हो
भाइ, फोकस यता फोकस।
लो भाइ।
बहुत आदमी लाग रहा है यार ये ऐसे काम।
एकजना चाहिँ यहाँ बस्नु पर्ने है।
यहाँ तलमा।
एकजना यहाँ।
यहाँ आदमी इधर इधर बैठो।
हेलो नवीन सर।
इधर बैठो। इधर इधर भाइ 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 इधर बैठो यार।
भाइ
म
इधर
लु नवीन सर पोच हान्ने नि त एउटा फेरि।
ठीक है।
मेरो तानो अलिक।
मेरो तानो निकै तानो है।
लो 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 आदमी क्या क्या
क्या करता है तुम?
उठा उठा लो उठा लो।
नवीनले पार दिँदैन यहाँदेखि त।
यता यता छोड्यो एकछिन नै।
यहाँ त नवीनले पार दिँदै दिँदैन नि कहाँ?
नवीन सर हाल्नु, रोहनले कसो तपाईँ हाल्नु त।
हाल्दैन नवीनले।
हाल्नु।
म त्यहाँ तिमीहरूको हल चाहिँ यहाँ मिल्छ।
ठुला भाइ अरे।
म यहाँ ठिक्क दाहिने देब्रे त हामी हल मिलेको थियो, बस्नु मान्दैन।
गर्न
क्या करता है भाई? क्या बोलूं मैं?
अलिक दूर
ठीक है भाई, ठीक है।
भाइ अरे
हाल्नु छिटो घ्याप घ्याप।
बडा भैया यार काका जी।
बडा भैया भन्दा बाप बोल्दैन।
बाप
ठिक्क ठिक्क।
जान्छ है फेरि यो पक्रिने भएको छ।
डाल्दै विकास।
ठुलो
यता दिएर जाउँ न यार आदमी।
ठुलो बुवाको ठुलो भाइ खै एकताल पोच हान्ने त।
जल्दी करो।
ठुलो बुवा एकताल पोच हान्ने।
हेलो हजुर।
दिनरात केही नभनिकन खट्नुहुने उहाँहरूलाई धेरै धेरै धन्यवाद। लगभग लगभग सकिन लागेको अवस्था।
भागे ध्यान बताएँ मैले यार। छिटो छु क्या म पनि।
कसो जतिकै छिटो छ नि त।
कसो भन्दा चाहिँ फेरि म त खरायो भन्दा पनि छिटो मान्छे।
अहिले बेलुकीको 7 बज्न लागेको अवस्थामा पनि उहाँहरू खटिरहनु भएको छ।
भन्नै उसले गर्दा सजिलो है तालाले।
गलेका? हाल्नु न विकास।
कहाँ अझ गलेको थिएन नि त्यति।
विकास भाइको पर्फर्मेन्स अहिले एकदमै बढेर आइरहेको छ।
जिउ तातिसकेको छ विकास राईज्यूको।
रिसको जोसमा हुनुहुन्छ उहाँ अहिले।
उहाँलाई अहिले कसैले चलाउनु सक्दैन फेरि।
उयो फेरि खतरा छ नि फेरि।
र विकास भाइ गलेको अवस्था।
नवीनको आउँदैछ।
नवीन दाई आउँदै हुनुहुन्छ अहिलेको अवस्थामा। उहाँको पर्फर्मेन्स झन् आहा राम्रो राम्रो राम्रो।
नवीनको वाह वाह एकैदिनमा भयो स्वाहा।
खोइ होला ल।
टिकाराम परिवारज्यूको पैसा मैले
7 बजेसम्म लाग्यो है।
म चाहिँ खतरा खट्ने मान्छे।
यसको आज त पाटा चल्दैन भनिरहेछ। यसको यस्तो खतरा यो खटेको छ आज होइन। ल बल्ल बल्ल सक्यो क्या। आमामामा कति गाह्रो पऱ्यो।
बल्ल तल्ल सकिएको छ, आजको काम सकिएको छ। आजको भिडियोबाट हजुरहरूमा आज बिदा हुन चाहन्छु। धन्यवाद। भोलि अर्को नयाँ भिडियोमा भेट्नेको बाचाका साथ आजबाट बिदा हुन्छु।
धन्यवाद, thank you so much.
हस्त, नमस्कार।